नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। डरले मानिसलाई नाश पार्दछ, तर विश्वासले उसको जीवनलाई परिवर्तन गर्न सक्छ। हामीले कसमाथि विश्वास राख्दछौँ त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ। आज म यही महत्त्वपूर्ण विषयलाई लिएर तपाईसित कुराकानी गर्नेछु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। तपाईले यस कार्यक्रमलाई आफ्नै जीवनको एउटा भाग बनाउनु भएको निम्ति तपाईले दिनुभएको सहायता, तपाईले गर्नुभएको प्रेमप्रति म कृतज्ञ भएको छु। परमेश्वरले निरन्तर तपाईको जीवनमा आशीर्वाद देऊन्। आउनु सदैव चाहिँ आज पनि एउटा भक्तिमय गीत संगीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
दूध बग्ने देशमा जाने हो, महा बग्ने देशमा, प्रतिज्ञाको देशमा जाने हो, हाम्रो स्वर्गीय देशमा। दूध बग्ने देशमा जाने हो, महा बग्ने देशमा, प्रतिज्ञाको देशमा जाने हो, हाम्रो स्वर्गीय देशमा। कलवरीको कथा बिर्सी कहाँ जाने यात्री हो, गाई गोठको प्रभु बिर्सी स्वार्थी बन्ने साथी हो। कलवरीको कथा बिर्सी कहाँ जाने यात्री हो, गाई गोठको प्रभु बिर्सी स्वार्थी बन्ने साथी हो। प्रभु येशू मुक्तिदाता, जीवन दिने पानीलाई क्षमा मागी अघि बढ, जीवनको प्रभुलाई दूध बग्ने देशमा जाने हो, महा बग्ने देशमा, प्रतिज्ञाको देशमा जाने हो, हाम्रो स्वर्गीय देशमा। बाटो सत्य जीवनलाई, फेरि आउने राजालाई, संसारको न्यायकर्ता येशू हाम्रो प्रभुलाई। बाटो सत्य जीवनलाई, फेरि आउने
मानिसको जीवनमा विश्वासले ठूलो भूमिका खेलेको हुन्छ। मानिसले आफ्नो हृदयमा जस्तो विश्वास गर्दछ त्यस्तै विश्वास अनुसार आफ्नो जीवनलाई अघि बढाउँदछ। मानिसले आफ्नो जीवनमा विश्वास कसरी स्थापित गर्दछ? विश्वास स्थापित गर्ने तरिकाहरू धेरैवटा छन्। कतिले परम्परादेखि मानि आएको कुरामा विश्वास गर्दछन्, कतिले अरूले भनेको कुरामा विश्वास गर्दछन्, कतिले आफूले गरेको अनुभवबाट विश्वासलाई स्थापित गर्दछन्। तपाईले खोइ के गर्दै हुनुहुन्छ मलाई थाहा छैन।
कतिले त जेलाई पनि जसलाई पनि विश्वास गर्दछन्। विश्वासको सन्दर्भमा महत्त्वपूर्ण कुरा यो हो कि हामी जसलाई वा जुन कुरालाई विश्वास गर्छौं त्यो विश्वास र भरोसा योग्यको छ कि छैन। हामी जसमाथि विश्वास गर्छौं ऊ भरोसाको योग्य हुनुपर्दछ। उर्लन्दो खोलामाथि सुकेर कुहिएको बाँसको फड्को बनाइएको छ भने के तपाईँ त्यस फड्कोबाट हिँडेर खोलो तर्ने प्रयास गर्नुहुन्छ? अवश्य गर्नुहुन्न। बलिया बाँस वा काठको फड्को छ भने मात्र हामी आफ्नो पाइला त्यसमा टेकेर त्यो खोलो तर्छौँ, त्यसबाट भएर हिँड्ने विचार गर्दछौँ। हाम्रो जीवनको विश्वास पनि त्यस्तै हो। जे सत्य छ त्यसमा हामीले विश्वास गर्नुपर्छ। परमेश्वरको जीवित वचन बाइबलमा प्रभु येशूले साँचो विश्वासको आधार प्रदान गर्नुभएको छ। प्रभु येशू किन साँच्चै हाम्रो विश्वासको योग्य हुनुहुन्छ? किनकि उहाँले गर्नुभएका कामहरूले नै उहाँ विश्वासको योग्य हुनुहुन्छ भन्ने प्रमाण दिँदछन्। आज पनि उहाँले विश्वास गर्ने मानिसहरूको जीवनमा उहाँको शक्तिद्वारा आश्चर्यका काम गर्नुहुन्छ, जो कोही हामी देख्न सक्छौँ र धेरैजसो हामी अनुभव गर्दछौँ र परिवर्तनको कामद्वारा ती सबै कुराहरू छर्लङ्ग हुन्छन्। बाइबलमा ती मानिसहरूको पनि वर्णन गरिएको छ जसले विश्वास गरे अनि उनीहरूको जीवनमा आश्चर्यका कामहरू भए। बाइबलमा वर्णित यस्तै घटना आज म तपाईँलाई बताउन लागेको छु। अनि यो खण्ड मर्कुस रचित सुसमाचारको 5औं अध्यायको 21 देखि 43 खण्डमा उल्लेखित छ र यहाँ दुईटा विशेष घटनाको वर्णन गरिएको छ। जब येशू डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो तब एउटा ठूलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। सभाघरका शासकहरूमध्ये याइरस नामका एकजना उहाँ कहाँ आएर उहाँलाई देखेर उहाँको पाउमा घोप्टो परेर यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। तब येशू तिनीसँग जानुभयो। एउटा ठुलो भिड उनको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलम ठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन दौलत खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिइन्। येशूको विषयमा तिनले सुनेकी थिइन् र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोइन्, किनकि तिनले मनमा नै भनिन्, मैले उहाँको वस्त्रको टुप्पो मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरन्त त्यस तिनको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको तिनले थाहा पाइन्। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर भन्नुभयो, कसले मेरो लुगा छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलम ठेला गरेको त तपाईँले देख्नु भएकै छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर ती स्त्री डरले काँप्दै आएर येशूको अघि घोप्टो परिन् र उहाँलाई सबै कुरा सत्य भनिदिन्। तब येशूले तिनलाई भन्नुभयो, हे छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ, तिम्रो रोग निको भयो। उहाँ बोल्दै हुनुहुँदा शासकको घरबाट मानिसहरू आएर भने, तपाईँको छोरी त मरी, गुरुज्यूलाई अब अरू कष्ट किन दिनुहुन्छ? तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, नडर, विश्वास मात्र गर। अनि उहाँले पत्रुस, याकुब र याकुबका भाइ यूहन्नालाई बाहेक अरू कसैलाई पनि आफ्नो साथ आउन अनुमति दिनु भएन। उहाँहरू सभाघरका शासकका घरमा आउनुभयो। अनि त त्यहाँ उहाँले खैलाबैला गर्नेहरू, रुनेहरू र ठुलो स्वरले बिलौना गर्नेहरूलाई देख्नुभयो। भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन, तर सुतिरहेकी छ। तर तिनीहरू उहाँको कुरामाथि हाँसे। तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो र ठिटीका बुवा र आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ती केटी भएकी ठाउँमा जानुभयो। अनि ती ठिटीको हात समातेर उहाँले भन्नुभयो, तालिता कुमी, जसको अर्थ हो हे बालिका, म तिमीलाई भन्दछु उठ। अनि ती ठिटी तुरन्तै उठी र हिन्डुल गर्न लागी। तिनी 12 वर्षकी थिइन्। अनि त्यति नै बेला तिनीहरू आश्चर्यचकित भए। उहाँले तिनीहरूलाई यो कसैले थाहा नपाओस् भनी कडा आज्ञा दिनुभयो अनि बालिकालाई चाहिँ केही खान दिनु भनी तिनीहरूलाई भन्नुभयो।
यो विवरणमा दुईवटा घटना हामी देख्दछौँ। एउटी स्त्री जो 12 वर्षदेखि रगत बग्ने रोगले ग्रसित थिइन्, तिनले धेरै उपचार गराएर पनि निको भएकी थिएनन्। तिनले येशूको बारेमा सुनेकी थिइन्। एक दिन तिनी येशूलाई भेट्ने मौका पाइन्। उनको मनमा विश्वास उनले गरेकी थिइन् कि तिनलाई उनले छोइन् भने मात्र उनको रोग निको हुनेछ। उनलाई उनको विश्वासले डोराएको थियो। भिडबाट आफ्नो हात छिराएर येशूको वस्त्रको टुप्पो छोइन्। लेखिएको छ, तिनी त्यति नै बेला निको भइन्। येशूले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। विश्वासले तिनको जीवनमा काम गर्यो। अर्को घटना हामी देख्छौँ, सभाघरका शासककी छोरीसँग सम्बन्धित छ। ती साँच्चै नै मरेकी थिइन्। मानिसहरू रोइरहेका र विलाप गरिरहेका थिए। त्यस मरेकी केटीका बुवालाई प्रभु येशूले भन्नुभयो, नडराऊ, तर विश्वास मात्र गर। तिनकी छोरी मरेकी त्यस्तो विकट परिस्थितिमा पनि येशूले तिनलाई भन्नुभयो, विश्वास गर। तिनले विश्वास गरे र येशूले त्यहाँ काम गर्नुभयो। एउटा नेपाली उखान छ, चखला मखला मलाई कसले देख्ला। यो भन्दै तपाईँ यता र उति नगर्नुहोस्। परमेश्वरले सब कुरा तपाईँ र मेरो जीवनको देख्नुहुन्छ। उहाँलाई तपाईँ र मेरा सबै क्रियाकलापहरू, हावभाव थाहा छ। तपाईँ र मेरो हृदयभित्रका विचारहरू बुझ्नुहुन्छ। हाम्रो विश्वासको नाप उहाँले देख्नुहुन्छ र विश्वास गर्यौँ भने हाम्रो जीवनको परिस्थिति परिवर्तन हुन सक्छ। आज पनि विश्वास गर्नेहरूका निम्ति आशा छ। यो कुरा याद गर्नुहोस्। येशू कुनै जादुगर हुनुहुन्न, तर उहाँ मानिसलाई जीवन दिने ईश्वर हुनुहुन्छ। उहाँले जीवन दिनुहुन्छ, प्रशस्तताको जीवन दिनुहुन्छ। के तपाईँको जीवनलाई एउटा नयाँ आशा चाहिएको छ? एउटा बाटो चाहिएको छ? एउटा नयाँ सुरुवात चाहिएको छ? हेर्नुहोस्, विश्वासद्वारा सबै कुरा सम्भव छ। एक्लै रित्तो जीवन, हारको जीवन, असफलता, निराशा, खोक्रोपन, रित्तोपन, लखतरान भएको यो जीवन बोकेर आफूलाई भार बनाएर आफूले बनाएको झ्यालखानभित्र नजिउनुहोस्। प्रभु येशूले तपाईँलाई छुटकारा दिनुहुन्छ। तपाईँका सबै परिस्थितिहरू, तपाईँको अवस्था परिवर्तन हुन्छ। यो रात्रिको समय, अन्धकारको समय, बिहानको समयमा परिवर्तन हुन सक्छ। विश्वास मात्र गर्नुहोस्। यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। कुराकानी गर्दा गर्दै समयले मलाई बिस्तारै बिदाई दिइरहेको छ। मलाई थाहा छ तपाईँ केही सोच्नलाई विवश भन्नुभएको छ। म तपाईँलाई यही भन्न सक्छु, यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति केही सार्थक निर्णय गर्नुहोस् र अगाडि बढ्नुहोस्। आफ्नो निर्णयको बारेमा आफ्ना विचारहरू मलाई पनि बताउनुहोस्। म तपाईँलाई अवश्य नै जवाब दिनेछु, सहायता गर्नेछु। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।